पानीपुरी खान्छु भनेर वाक्क पारेर चाहिँ आज पानीपुरी बनाउन आँटेको। अब त्यसको लागि आलुहरू केलाइरहेको छु। आलु सालु केलाएर सबै रेडी गरेर चाहिँ अहिले आज कान्छा छोरा र म मुकबाङ गर्नु बस्नुपर्छ पानीपुरीमा। लु, अब चाहिँ म मसला रेडी गर्छु। मसला पनि रेडी भयो। अब पानीपुरी चाहिँ म तलेर ठिक्कै पार्छु, त्यहाँदेखिको चाहिँ एकछिनमा खानु बस्नुपर्छ, किनभने ढिलै भइसक्यो। नमस्ते साथीहरू, आज चाहिँ मेरो छोराले, कान्छा छोराले पानीपुरी खान्छु भनेर चाहिँ पानीपुरी बनाएको, ऊ खानुको लागि रेडी भइरहेछ। आज हामी दुईजना आमा छोरा मिलेर चाहिँ पानीपुरी खानु आँटेको। मेरो फलोवर्स साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरेर हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्। यहाँ चाहिँ सेउपुरी पनि छ है, सेउ दहीपुरी छ। अन्तखेरि पानीपुरी। मेरो छोरालाई चाहिँ सर्दी लागिरहेको छ, त्यही दहीपुरी नदिएको, उसलाई चाहिँ सादा बनाइदिएको छ। उसले र हामी मिलेर, दुईजना मिलेर चाहिँ अब लु खाइदिउँ, खाऊँ छोरा। अब स्टार्ट गरेको हामीले खानु। दामी। कस्तो भयो? है, दामी। खाऊ। छिटो छिटो खाऊ। दामी भएछ। खान सकेन। मेरो दाँत झरिरहेको छ नि त अहिले, त्यही भएर होला। यो चाहिँ सेउपुरी। सेउपुरी। दामी। हामीले बनाउँदै खाँदिनँ, अघि नै आलु हालेर रेडी गरिरहेको थियो। दामी। पिरो। पनि दामी भएछ। मेरो ठुलो छोरा चाहिँ अघि खायो, बनाएर दिएँ।
पिरो। मिठो भएछ। सेउपुरी। दामी मिठो भयो त, नबोली खाएको खाएको भएछ भने त। पिरो। सेउपुरी त ल्यात्तै भइसकेको छ दहीले। दहीपुरी त दहीले फ्यात्तै भइसकेको छ। मिठो भयो। खान्छ अझै? च्यात्तै भएछ हामीलाई आज। मलाई 20वटा बनाएको थिएँ, मैले 40वटा बनाएको थिएँ।
दामी मिठो भयो। अनि साथीहरू, मैले चाहिँ खाइसकेँ, मेरो नानीले पनि खाइसक्यो। ल अब आजलाई यति नै। मेरो भिडियो हेरेर सेयर र लाइक गरिदिनुहोस्।
बाहिर गएको थिएँ हाँसेर।